So today we begin with lesson 10. It is the Charismatic Church.
हामी आज एबिसी लेसनको 10औँ लेसनलाई हामी चाहिँ अध्ययन गर्छौँ। त्यसको शीर्षक चाहिँ के छ भने चिन्ह तथा आश्चर्य कर्ममाथि विश्वास गर्ने मण्डली अथवा क्यारिस्मेटिक चर्चको बारेमा हामी यहाँ कुरा गर्दैछौँ।
And whenever we talk about any past move, any past season, it is never with a critical spirit.
हामीले जब जब विगतका यो जति मुभमेन्टहरू भए, जति क्यारिस्मेटिक मुभमेन्ट जस्तै प्रोफेट यो विभिन्न खालका मुभमेन्टहरू आए, यो विगतकामा परमेश्वरले जुन कामहरू गर्नुभयो त्यसप्रति हामी एकदमै आलोचनात्मक ढङ्गबाट हेर्दैनौँ।
It is never with a pointing finger or from a place of pride where we are looking down on others.
हामीले अरूलाई औँल्याइराख्नु जरुरत छैन, त्यो हाम्रो त्यो स्वभाव होइन। अरूलाई चाहिँ तल्लो देख्ने अथवा कमजोर देख्ने ती जति पनि कामहरू भए तिनीहरूलाई हामीले चाहिँ होच्याउने काम हामी गर्दैनौँ।
That type of attitude will always grieve the Holy Spirit because that would be us judging our brothers and our sisters.
त्यस्ता कुराहरूले चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई न्याय गर्नेतिर लाग्छ। त्यो चाहिँ घमण्डी आत्मा हो जसले परमेश्वरको आत्मालाई चाहिँ दुखित तुल्याउँछ।
But we want to understand, in particular now, the charismatic season, and we will be looking at the life of Samson.
अहिले हामी स्यामसनको जीवनबाट हेर्छौँ जो चाहिँ क्यारिस्मेटिक यो चिन्ह तथा आश्चर्य कर्म गर्ने मण्डलीहरूको बारेमा यो स्यामसनको जीवनबाट यो कुराहरू हामी चाहिँ सुहाउँछ र त्यो बाइबलको त्यो खण्डबाट हेर्छौँ।
So if you haven't read Judges 13, 14, 15, 16, please do it before our next lesson.
यदि हामीले न्यायकर्ता 13, 14, 15, 16 राम्रोसँग पढेका छैनौँ भने अहिले यदि पढ्नु भ्याउनु भएको छैन, पढ्नु भएको छैन भने अर्को क्लासमा आउँदाखेरि चाहिँ यसलाई राम्रोसँग पढेर आउनुहोला।
So if we have to ask, what do you know about the charismatic season?
यदि मैले तपाईँहरूलाई सोधेँ, क्यारिस्मेटिक अथवा यो चिन्ह तथा आश्चर्य काम गर्ने मण्डलीको बारेमा सोधेँ भने,
This was a God ordained move that came from Him.
यो चाहिँ परमेश्वरले नै त्यो मौसमको निम्ति ल्याउनु भएको एउटा अभियान हो, मण्डलीको निम्ति, मण्डलीको फाइदाको निम्ति ल्याउनु भएको एउटा अभियान हो।
It was called the charismatic season because it brought the charisma gifts, the gifts of the Holy Spirit, back into function in many areas.
अब यो मौसमले चाहिँ, यो अभियानले चाहिँ परमेश्वरले मण्डलीमा पवित्र आत्माका फलहरूलाई, पवित्र आत्माका वरदानहरूलाई मण्डलीमा लिएर आउनुभयो र त्यो मण्डलीमा चाहिँ ती व्यवहारहरू अथवा ती चिन्ह र आश्चर्य कर्महरू हुनलाई परमेश्वरले दिनुभयो।
And as you can see in the question, from the year 1900 onwards, we have been seeing how tongues came back into the church, then a focus on faith in the 1970s.
अब यो 19औँ शताब्दीतिर, यो 1970तिर जब परमेश्वरले मण्डलीमा विभिन्न दान वरदान जस्तै अगमबाणी के अरे अगमबाणीका वरदान, विशेष गरेर अन्य भाषा बोल्ने वरदानहरूलाई परमेश्वरले मण्डलीमा लिएर आउनुभयो।
We had the faith movement, and then in the 1980s, we started to see prophets of God arise who were able to give very accurate personal prophecies.
अब यो 80तिर, 1980तिर चाहिँ यो विश्वासको अभियान आयो। त्यसपछि फेरि चाहिँ यो अगमबाणीका कुराहरू चाहिँ मण्डलीमा आए।
In the 1990s, we saw the focus on the gift of the apostle.
अब 1990तिर चाहिँ यो प्रेरितीय वरदानका कुराहरू मण्डलीमा फेरि चाहिँ परमेश्वरले लिएर आउनुभयो।
So the season, the charismatic season, was highlighting, was shining the light on different gifts in the body.
अब यो परमेश्वरको शरीरमा विशेष गरेर यो पवित्र आत्माका वरदानहरूलाई एकदमै प्रज्वलित रूपमा अथवा देखिने रूपमा मण्डलीले अनुभव गर्न पायो।
The season started out accurately and was very powerful.
यो सही ढङ्गले मण्डलीमा आएको थियो र यो चाहिँ शक्तिशाली रूपमा चाहिँ योले आफ्नो प्रकटीकरण, आफ्नो कामहरू गर्यो।
But after some time, the leaders became very big. They were attracting tens of thousands, hundreds of thousands of people.
जब अगुवाहरूले यस किसिमका वरदानहरू पाए अनि उनीहरूले चाहिँ हजारौँ मानिसलाई, दसौँ हजार मानिसहरूलाई चाहिँ जम्मा गर्ने अवसर उनीहरूले जब मानिसहरू जम्मा हुन थाले।
And people started to worship the gift in the people.
अब समस्या के हुन थाल्यो भनेदेखि जुन जुन वरदान परमेश्वरले ती व्यक्तिहरू, अगुवाहरूलाई परमेश्वरले दिनुभएको थियो, अनि उनीहरूले चाहिँ त्यो वरदानहरूलाई नै मानिसहरूले पूजा गर्न थाले अथवा वरदान पाउनको निम्ति तछाड मछाड गर्न थाले। त्यो व्यक्तिलाई भन्दा पनि वरदानलाई चाहिँ उनीहरूले महत्त्व दिन थाले।
And the servants of the Lord who had these powerful gifts became big celebrities within the church environment.
अनि समस्या फेरि अर्कोतिर, अर्को समस्या चाहिँ जुन अगुवाहरूमा ती वरदानहरू थिए, अनि ती वरदानहरूको कारण अब ती अगुवाहरू चाहिँ हिरो हिरोइन हुन थाले, होइन? आफूले आफूलाई चाहिँ अब म के के न भएँ, होइन, मान्छेले मलाई पूजा गर्न थाले भनेर उनीहरू फेरि अर्कै घमण्ड गर्न थाले।
And once they became so big, so famous, they became worshipped themselves. We saw the season decline. We saw many people fall into all kinds of sin.
अब जब उनीहरू ती वरदानले गर्दा उनीहरू घमण्डले फुलिए, अनि त्यसपछि अगुवाहरू चाहिँ अब अहो, म त के के न भएछु भन्ने सोचे, अनि परमेश्वरलाई भन्दा पनि आफूले आफूलाई माथि उचाल्न थाले। अनि जसले गर्दा उनीहरू विभिन्न खालका पाप र परीक्षाहरूमा पर्दै गए। अनि जसले गर्दा यो मौसम चाहिँ धुमिल भयो अथवा यो परमेश्वरले ल्याउनु भएका कुराहरू चाहिँ मण्डलीमा अब त्यसले चाहिँ गलत गलत सन्देश दिन थाल्यो।
So many charismatic leaders began humble and seeking for the kingdom of God to be advanced.
अब धेरै परमेश्वरका मानिसहरू जसले चाहिँ परमेश्वरको राज्यलाई वृद्धि गर्ने कुराहरू अनि परमेश्वरलाई खोज्ने कुराहरू पनि अगुवाहरूले गरे।
But as they became very famous, very wealthy, they ended up falling into all kinds of sin and they brought great shame to the church and disrepute to the kingdom.
अब उनीहरू धेरै प्रचलित हुन थालेपछि अनि उनीहरू चाहिँ बिस्तारै गलत अभ्यासतिर लागे, आफूले आफूलाई उचाल्नतिर लागे, परमेश्वरभन्दा माथि राख्न थाले। अनि त्यसपछि उनीहरूले चाहिँ गलत किसिमका पापहरूमा, विभिन्न खालका पाप परीक्षामा परे, जसले गर्दा मण्डलीलाई चाहिँ मण्डलीको बेइज्जत अथवा परमेश्वरको राज्यको चाहिँ दुरुपयोग अथवा परमेश्वरको राज्यको चाहिँ बदनाम हुन थाल्यो।
Because the charismatic season did not give people the ability to subdue their flesh.
अब क्यारिस्मेटिक यो जुन मुभमेन्ट छ, यो दान वरदानका कुराहरूले चाहिँ उनीहरूको शरीरका कामहरू अथवा शरीर अनुसारका कामहरूलाई चाहिँ अधीन गर्न सकेन, ती दान वरदानहरूले अधीन गर्न सकेन।
So let's see more about this as we look at the life of Samson from Judges chapter 13.
हामी यो न्यायकर्ता 13 अध्यायबाट र सिम्सनको जीवनबाट यसलाई हामीले अलि स्पष्टसँग बुझ्ने कोसिस गरौँ।
And it is really an amazing parallel to see these 40 points that Dr. Segi has written from the life of Samson, which shows us so much about the charismatic season.
अब जुन डाक्टर सेगीले 40वटा पोइन्ट यहाँ दिनुभएको छ। अनि यसले चाहिँ क्यारिस्मेटिक यो जुन मौसम छ, त्यसका प्रकृतिहरूलाई यी खण्डहरूले हामी हेर्दै जाँदा स्पष्टसँग यहाँ व्याख्या गरिएको छ।
And when we talk about the charismatic season, we'll include the Pentecostal movement because Pentecost also talked about the coming of the Holy Spirit. And so they were very similar in many ways.
क्यारिस्मेटिक सिजनको कुरा गर्दै गर्दाखेरि हामी पेन्टिकोस्टल मुभमेन्टको पनि कुरा गर्छौँ, किनभनेदेखि यो चाहिँ उस्तै उस्तै छ, किनभने पेन्टिकोस्टकै दिनदेखि नै पवित्र आत्माका दान वरदानहरू मण्डलीमा दिएको हो। त्यसले गर्दाखेरि यो दुइटैलाई सँगसँगै हेर्दाखेरि अझ स्पष्टसँग बुझ्न सकिन्छ।
So let's begin with the first point, Judges chapter 13, verse 3.
हामी यो पहिलो नम्बरको, हामीलाई पहिलो नम्बर हेर्छौँ, जो चाहिँ न्यायकर्ता 13को 3 पदमा हामी ध्यान दिन्छौँ।
And if you all have your notes open,
यदि हामीसँग नोटहरू हाम्रो अगाडि छ भने,
you'll see that the wife of Manoah, who was the father of Samson, she was barren, she was not able to have children.
मानोहको श्रीमतीको चाहिँ कुनै पनि बालबच्चाहरू भएका थिएनन्, उनी बाँझी नै थिइन्।
And already we see how the church was barren for some time. Nothing new or fresh was happening, and people were longing for something dynamic, something powerful to come into the church.
केही समय मण्डलीमा यस्तो सुनसान अवस्था आयो, त्यहाँ कुनै पनि किसिमको नयाँ कुराहरू आएन। अनि त्यो चाहिँ चुपचाप मण्डली चाहिँ एउटा पुरानै गतिविधिमा लागिराख्यो। अनि मानिसहरू चाहिँ नयाँ कुरा होस्, परमेश्वरले नयाँ कुरा ल्याउनु होस् भएको होस् भनेर उनीहरू एकदमै आशा गरिराखेका थिए।
And you can study and see, you can research online how nothing much was happening. And then from the 1900s, we had several revivals like the Azusa Street revival and so on.
19औँ शताब्दी अथवा 1900सम्म कुनै पनि खालका गतिविधि मण्डलीमा भएनन्, तर जब 1900 आयो, त्यसपछि मण्डलीमा नाना किसिमका चिन्ह आश्चर्य कर्महरू हुन थाले।
So, like Samson's mother, there was nothing new being born. There was no gift, no joy in the church. And then suddenly there was a brand new season.
अब त्यो मानोहको श्रीमती अथवा स्यामसनकी आमा बाँझी थिइन्। स्यामसन नजन्मिन्जेल त्यहाँ एकदमै सुनसान थियो, परिवारमा निराशा थियो अथवा एक खालले मण्डलीमा एक खालको सुनसान अवस्था थियो भनेदेखि अब जब स्यामसन जन्मियो अनि त्यहाँ एउटा नयाँ कुराको सुरुवात भयो अथवा त्यहाँ नयाँ कामहरू हुन थाले।
And just like how the angel of the Lord came and spoke in Judges 13:3, it was God who started this new season.
यहाँ न्यायकर्ता 13को 3मा भने जसै परमेश्वरका दूत आएर त्यहाँ बात गर्नुभयो, कुरा गर्नुभयो, अनि त्यसपछि चाहिँ त्यहाँ नयाँ कुराहरू हुन थाले।
It was God who ended the dry period and brought a fresh outpouring of his Spirit.
त्यहाँ परमेश्वरले नै यो काम सुरु गर्नुभएको थियो। उहाँले नै आफ्नो सक्रियता देखाएर अनि त्यहाँ नयाँ काम सुरु भएको थियो।
And therefore, the first point to understand is that God initiated, God started the charismatic season after a period of dryness or barrenness.
परमेश्वरले नै त्यो सुक्खापनबाट एउटा झरी त्यहाँ ल्याउनु भयो, त्यहाँ आशिष लिएर आउनुभयो, जो आशा थिएन त्यहाँ आशा लिएर आउनुभयो। अनि यो सुरुवात गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। क्यारिस्मेटिक सिजन अथवा यो दान वरदान लिएर मण्डलीमा लिएर आउने परमेश्वर नै सुरु गर्ने व्यक्ति हुनुहुन्छ अथवा उहाँले नै क्यारिस्मेटिक सिजनको सुरु गर्नुभएको हो।
And the second point is that the season began very clean, very pure, very holy.
यो जुन क्यारिस्मेटिक सिजन सुरु भयो, यो सुरुवातमा एकदमै पवित्र थियो, पवित्रताद्वारा, शुद्धताद्वारा र सुरु गरिएको थियो।
Because in Judges 13:4 to 5, The angel speaks to the mother to be.
अब यहाँ न्यायकर्ता 13को 4 र 5मा त्यहाँ स्वर्गदूतले नै त्यहाँ भनेका छन् कि त्यहाँ के हुन गइराखेको छ अथवा के हुनेछ भन्ने कुराको घोषणा स्वर्गदूतले पहिले नै गर्नुभएको छ।
And tells the parents, this is not going to be an ordinary child. He is going to be a Nazarite.
अब यो जुन बच्चा जन्मिन्छ, त्यो सामान्य बच्चा जस्तो हुँदैन। यो चाहिँ एउटा नाजिरी अथवा परमेश्वरको निम्ति अलग गरिएको व्यक्ति र विशेष व्यक्ति हुनेछ।
And you can go and read the vow of the Nazarite in Numbers chapter 6.
गन्ती 6 अध्यायमा यो नाजरीको जुन हुनुपर्ने गुण हुन्छ नाजरीमा, होइन, उसले लिनुपर्ने शपथ हुन्छ हो, त्यो चाहिँ न्यायकर्ता मा लेखिएको, के सरी, नम्बरको गन्तीको पुस्तकमा लेखिएको छ।
This was a special vow that somebody would take, the vow of the Nazarite.
अब यो नाजरी हुने कुराको प्रकृति कस्तो हुन्छ अथवा उसले लिनुपर्ने शपथ कस्तो हुन्छ अथवा उसको जीवन कस्तो हुन्छ भन्ने कुरा यहाँ चाहिँ उल्लेख गरिएको छ।
That they would consecrate themselves to the Lord and they would not drink any wine, they will not drink anything unclean.
ती व्यक्ति जो चाहिँ नाजरी हुन्छन्, परमेश्वरको निम्ति अलग गरिएको व्यक्ति, जसले चाहिँ दाखमद्य अथवा कुनै पनि अशुद्ध कुराहरू खाँदैनन्, अशुद्ध कुराहरू गर्दैनन् अनि परमेश्वरको निम्ति नै उनीहरू समर्पित भएका हुन्छन्।
They will not eat anything unclean.
उनीहरूले खानपानमा पनि बडो होसियारी हुनुपर्छ, अशुद्ध खानपानहरू खान पाउँदैनन्।
And that this person will not use any blade or razor upon their head.
अनि उनीहरूले कुनै पनि खालको छुरा उनीहरूको टाउकोमा अथवा कपाल काट्न पाइँदैन, कुनै पनि छुरा उनीहरूको टाउकोमा लागिएको हुन हुँदैन।
And this person who takes the Nazarite vow will not go near any dead body, whether of a human being or of an animal.
त्यो परमेश्वरको निम्ति अलग गरिएको नाजिरी चाहिँ कुनै पनि मृत व्यक्ति अथवा मरेको मान्छेको अगाडि अथवा कुनै पनि मरेको पशु पक्षीको अगाडि पनि ऊ त्यहाँ जानु हुँदैन, देखा पर्नु हुँदैन।
It even says in Numbers chapter 6, verse 7, that the person who takes the Nazarite vow must not even attend his mother or his father or his brother or his sister's funeral.
अब त्यो जुन परमेश्वरको निम्ति अलग गरिएको व्यक्ति, त्यो जो चाहिँ गन्ती 6 अध्यायमा लेखिएको छ, ऊ चाहिँ आफ्नो बुवा आमा मरे भने पनि र दाजुभाइ दिदीबहिनी आफन्त मध्ये कोही मऱ्यो भने पनि ऊ चाहिँ त्यो मृत कार्यमा पनि ऊ भाग लिन जान हुँदैन।
So this is Samson. He came not as an ordinary man, but one who was consecrated and was meant to live clean and holy before the Lord.
जुन सामसुन जन्मिएको थियो, ऊ चाहिँ उसको निम्ति चाहिँ ऊ चाहिँ परमेश्वरको निम्ति अलग गरिएको र उसले चाहिँ कुनै पनि खालको अशुद्ध कामहरू नगरेको र ऊ परमेश्वरको निम्ति नै समर्पित भएर जिउन पर्थ्यो।
No razor must come upon his head from the time of his birth.
उसको जन्मदेखि नै उसको टाउकोमा कुनै पनि खालको छुरा लगाउनु हुँदैन अथवा उसले कपाल काट्न हुन्न थियो।
It's a picture of God being his covering.
अब यो चाहिँ यो चित्र के हो भने कपाल काट्नु हुन्न भनेको चाहिँ परमेश्वर नै उसको चाहिँ सुरक्षा हुनुहुन्छ, परमेश्वरले नै कभर गरेको, उसको लागि अभिषेक गरेको, सुरक्षा गरेको, कभर गरेको हुनुपर्छ।
That the Holy Spirit would always cover him and overshadow him.
पवित्र आत्माले उसलाई चाहिँ ढाकेको हुनुपर्छ, पवित्र आत्माले भरिएको हुनुपर्छ, पवित्र आत्माको अगुवाईमै अथवा परमेश्वरको पवित्र आत्माको अभिषेकमै ऊ रहिराख्नुपर्छ।
And when you saw this person, immediately you would see they are different to everybody else.
अब जब मान्छेले त्यो कुरा देख्छन् अनि अरू मान्छेभन्दा यो व्यक्ति चाहिँ विशेष किसिमले अलग गरिएको व्यक्तिको रूपमा अरूले पनि पहिचान गर्छन्।
So the move was started by God and the move was clean and it was holy.
यो परमेश्वरबाट नै सुरु भएको थियो क्यारिस्मेटिक मुभमेन्ट, होइन? क्यारिस्मेटिक मुभमेन्ट भने यो चाहिँ पवित्र र शुद्ध किसिमले सुरुवात भएको थियो।
And as we continue, the third point tells us that this was a beginning move. It was not a move to bring the seasons to completion.
यो वास्तवमा सुरुवात मात्रै थियो। यो छुटकारा दिन सुरु गर्ने सेवकाई थियो, तर सिद्ध्याउने चाहिँ थिएन।
Why do we say that? Because in Judges chapter 13, verse 5, the angel says to the parents, "This child of yours shall begin to deliver Israel out of the hands of the Philistines."
अब जुन बच्चा तिमीबाट जन्मन्छ, यो हामीले किन भनिराखेका छौँ भनेदेखि जुन बच्चा तिमीबाट जन्मन्छ, स्यामसोन, त्यसले चाहिँ पलिस्तीहरूबाट इजरायलीहरूलाई चाहिँ छुटकारा दिने काम सुरु गर्दछ।
So every conclusion that we are making is coming from exactly what the Word of God says concerning Samson as a picture of this charismatic season.
हामी जति पनि यहाँ चित्रका कुराहरू गर्छौँ, परमेश्वरको वचनले जे भन्छ त्यो अनुसार यो कसरी चाहिँ यो क्यारिस्मेटिक सिजनसँग अथवा यो क्यारिस्मेटिक मुभमेन्टसँग यो खण्डले भन्न खोजेका, परमेश्वरको वचनले भन्न खोजेका कुरालाई हामी सही किसिमले यहाँ चाहिँ विभाजन गर्दैछौँ।
Hallelujah.
Amen.
Amen. So it was a beginning move, not a finishing move.
यो चाहिँ छुटकारा दिने अभियान थियो अनि यो चाहिँ सिद्ध्याउने अभियान चाहिँ थिएन।
And that means that everybody who began accurately in the charismatic season was supposed to continue to migrate to the next season, which would bring things to completion.
अब जसले क्यारिस्मेटिक मुभमेन्टमा सुरु गरे अथवा सुरु भयो, पवित्रतामा सुरु भयो, त्यसलाई चाहिँ निरन्तर दिइराख्नुपर्ने र अर्को मुभमेन्टमा जानुपर्ने, तर अर्को मुभमेन्टमा अथवा परमेश्वरले ल्याउन खोज्नुभएको अर्को मुभमेन्ट अथवा अर्को सिजनमा सर्नुपर्नेमा त्यहीँ नै त्यो सर्न सकेन।
Because as the charismatic season began to decline, to go down where there was one major leader falling into sin and another leader falling into sin, and everybody became very discouraged.
अब जब क्यारिस्मेटिक सिजन चाहिँ सुरु भयो अनि त्यो सुरुवात चाहिँ राम्रै थियो, तर अन्ततिर फेरि फेरि निरन्तर जानुपर्ने, अब एउटा अगुवा पापमा पर्यो, फेरि अर्को पर्यो, अर्को पर्यो, अनि यसरी चाहिँ हरेक व्यक्ति चाहिँ माइग्रेट अथवा एक स्तरबाट अर्को स्तरमा बढ्नु पर्नेमा झन् तल तल खस्किँदै गयो।
Another season was being born, which is the season that we are still in, the season of the apostolic prophetic.
अब त्यो क्यारिस्मेटिक सिजनपछि अथवा क्यारिस्मेटिक दान वरदानका कुराहरूदेखि मण्डली अब अर्को सिजन जो अहिले हामी छौँ, जो चाहिँ अगमवाणीयुक्त प्रेरितीय सेवकाईमा जो हामी छौँ, हो यो चाहिँ सुरुवात भएको छ।
So we all have our roots, our beginning in the charismatic season, which began to deliver the church out of the hand of the Philistine.
अब जुन हामी सबैजना जो क्यारिस्मेटिक सिजनबाट आएका हौँ, होइन, त्यो चाहिँ छुटकारा दिने सेवकाईबाट हामी आएका हौँ। अब यो चाहिँ हामीले निरन्तर रूपमा यो चाहिँ अगाडि बढिराखेको छ र हामी सबैजना त्यही आधारबाट, त्यही जराबाट हामीले यसलाई निरन्तरता दिइराखेका छौँ।
The fourth point says to us again, this was a God ordained movement. It was genuine and authentic.
यो चाहिँ परमेश्वरले नै तोक्नु भएको अभियान थियो अथवा काम थियो, सुरु गर्नुभएको काम थियो। त्यो एउटा साँचो वैधानिक सेवकाई वा परमेश्वरको नै बहाव थियो यसमा।
Because in Judges 13:19, you'll see how Manoah says to the angel, "Please receive our offering of a young goat and the grain offering."
अब जहाँ यहाँ न्यायकर्ता 13को 19ले भन्छ कि मानोहले चाहिँ पाठो र उचित अन्न बलि लिएर ती चट्टानमाथि परमप्रभु कहाँ चढाए, अनि मानोह र तिनकी स्वास्नीले हेरिरहेकै बेला परमप्रभुले आश्चर्य कर्मको काम त्यहाँ गर्नुभयो।
And when they presented the offerings, God consumed the offerings in a great fire, and the angel goes into the fire and disappears.
अब त्यो जुन बलिदान उनीहरूले लिएर आए, त्यो परमेश्वरले ग्रहण गर्नुभयो अनि ग्रहण गरेर अनि परमेश्वर त्यहाँबाट जानुभयो।
All of this you can please read on your own. We won't read the whole chapter together. It will take too much of time for the recording.
अब हामीले यो रेकर्ड जो गरिरहेका छौँ, अब यो सबै खण्ड राम्रोसँग सबै पढ्न थाल्यो भने टाइम लिन्छ। त्यस कारण हामी आफू आफू व्यक्तिगत रूपमा यो खण्डलाई राम्रोसँग अध्ययन गर्ने हामीले प्रतिबद्धता जनाउँ र हामीले त्यो अध्ययन गरेर बुझ्ने कोसिस गरौँ।
Now that we are only meeting once a week, we will be better prepared. We must be better prepared so we can still have a good momentum and cover the doctrine without having to read for the first time in the session.
अब हामीले यो हप्ताको एकचोटि गर्न थालेको हुनाले हामी सबै कुराहरू यहाँ एउटा एउटा पद पढेर, पुरै च्याप्टर पढेर त्यसलाई गर्न सक्दैनौँ। हामीले चाहिँ पहिल्यै पढेर आफूले आफूलाई तयारी गरेर अनि बुझ्ने कोसिस गर्नुपर्छ र हामीले चाहिँ आफै स्व अध्ययन बढाउनुपर्छ, जसले गर्दा हामी यो गरेका कुराहरू बुझ्नलाई, यहाँ छलफल गरेका कुराहरू बुझ्नलाई धेरै सजिलो हुन्छ।
Amen.
Amen.
So as this child grew, the Spirit, the anointing on Samson also grew.
जब यो बच्चा स्यामसोन जन्मिए अनि हुर्कँदै बढ्दै गए, अनि उनको अभिषेक पनि बढ्दै बढ्दै गयो। उनलाई पनि परमेश्वरले अझै परिपक्व बनाउँदै अभिषेक गर्दै लैजानुभयो।
And the fifth point tells us how everybody started to see the great anointing and calling on this young man named Samson.
अब सबै मानिसमा यो व्यक्ति प्रचलित हुँदै गयो कि कसरी परमेश्वरको आत्मा यो व्यक्तिमा आउनुभयो अनि यो व्यक्तिलाई प्रेरणा दिनुभयो र दिनदिनै शक्तिशाली बनाउँदै लैजानुभयो।
And just like the charismatic season, nobody could deny that God was in it because you were seeing the miraculous happen before your eyes.
र क्यारिस्मेटिक सिजनमा, मौसममा पनि मानिसको आँखाकै अगाडि विभिन्न खालका आश्चर्य कर्महरू हुन्थे, जसले गर्दाखेरि परमेश्वर त्यहाँ हुनुहुन्छ, यो परमेश्वरले नै गर्नुभएको हो भन्ने कुरामा कसैलाई पनि दुविधा थिएन।
It was on the TV, they would video it, they would gather thousands of people to see the miracles, to see the great gifts in the leaders. Nobody could deny the presence of God.
यो टिभीमा पनि ठुल्ठुला सभाहरूमा साँच्चै परमेश्वरको अभिषेक मानिसहरूमा आएको थियो र उनीहरूद्वारा विभिन्न आश्चर्य कर्महरू भएको थियो, जसले गर्दा कोही पनि मान्छेले भन्न सक्दैन थियो, यो परमेश्वरबाट होइन भन्ने कुरा हुँदै थिएन। परमेश्वरबाट होइन भन्न कसैले सक्दैन थियो, परमेश्वरबाटै भएको थियो, किनभने त्यो मान्छेकै आँखाको अगाडि यी विभिन्न खालका आश्चर्य कर्महरू भएका थिए।
And the sixth point tells us that the movement began to go down, to experience a decline.
अब जब जब यो बढ्दै गयो अनि 6 नम्बरको बुँदाले चाहिँ के भन्छ भने त्यो यो गतिविधि चाहिँ अब बिस्तारै घट्दै घट्दै अथवा त्यो प्रभाव बिस्तारै घट्दै घट्दै जान थाल्यो।
And how did this happen? In the charismatic season, the leaders, as I said, became so famous, so big, they were buying house after house, plane after plane. They were becoming like famous celebrities, and they were being worshipped because of the gifts that they had.
परमेश्वरले दिनुभएका दान वरदानहरूले गर्दा अगुवाहरू शक्तिशाली हुँदै गए, सुन्दर सुन्दरहरू घर बनाए, गाडी किने, मोज मस्ती गर्न थाले। अनि विभिन्न दान वरदानका कारण उनीहरू चाहिँ र उनीहरू आर्थिक रूपमा पनि सम्पन्न भए। अनि उनीहरूका दान वरदानले गर्दा उनीहरू धेरै प्रतिष्ठित पनि हुन थाले। अनि जसको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ उनलाई पूजा गर्न थाले। उनीहरू आफै पनि घमण्डी हुन थाले, अनि मान्छेहरूले पनि उनलाई पूजा गर्न थाले, आफूले आफूलाई के के न ठाने। अनि जसको कारणले गर्दा अघि हामीले भने जस्तै उनीहरूमा चाहिँ अब बिस्तारै यो डाउनफल अथवा फेरि त्यो प्रभाव चाहिँ घट्दै घट्दै गयो, अनि मानिसहरू अपराधमा पर्दै गए अनि कमजोर हुँदै गयो।
So as the Spirit of the Lord began to increase upon the season, the leaders started to indulge in things of the flesh. And that's what it says in Judges 14, verse 1. It says that Samson went down to Timnah, and there he saw a woman of the daughters of the Philistines.
जब त्यो पवित्र आत्माको दान वरदानहरू बढ्दै गयो, मान्छेहरू शक्तिशाली हुँदै गए, अनि जसले गर्दा उनीहरूको शरीरका कुराहरू चाहिँ अब फेरि बलियो हुँदै आयो। अनि यहाँ भनिए जस्तै न्यायकर्ता 14 अध्यायमा भने जस्तै सिम्सोन चाहिँ तिम्नामा झरे भनेको छ, होइन? तिम्नामा झरे अथवा डाउनफल सुरु भयो अथवा झर्ने काम सुरु भयो। अब आत्मामा जति पनि प्रज्वलित हुँदै जानुपर्नेमा शरीरका कामहरू त्यहाँ देखा पर्न थाले।
And we know of allegations of corruption, millions of dollars going missing.
अब यहाँ चाहिँ लाखौँ डलर चाहिँ रुपियाँ पैसाको बेठिक प्रयोगहरू हुन थाले।
All kinds of adulterous affairs.
अब विभिन्न खालका व्यभिचारका कामहरू हुन थाले।
And names like Jimmy Swaggart and Bill Hybels and many, many men began to come onto the TV news.
त्यहाँ नामै लिने हो भने Jimmy स्वागर्ट जस्ता, होइन, विभिन्न फेमस प्रचारकहरू यहाँ हामीले चाहिँ सुनेका पनि छौँ।
And this is what happened when the leaders began to indulge in things of the flesh.
अब परमेश्वरका मानिसहरू, अगुवाहरू चाहिँ शरीरका कुराहरूमा अब उनीहरू चाहिँ मस्ती गर्न थाले। शरीर अनुसार परमेश्वरको वरदानलाई आफ्नो स्वार्थ पूर्ति गर्ने साधनहरू बनाउन थाले।
So instead of growing in the word and seeking God for more truth, more holiness, they became proud in their gifts.
अब उनीहरू परमेश्वरको आत्मालाई खोजेर सत्यताकोमा लाग्नु पर्नेमा, वचनका कुराहरूमा लाग्नु पर्नेमा उनीहरू चाहिँ शरीरका कुराहरूतिर बढी लाग्न थाले अनि शरीरका कुराहरूमा ध्यान दिन थाले।
They felt they could do whatever they wanted and their gift is too powerful, nothing can affect them.
अब यस्तो हुन थाल्यो कि उनीहरूमा भएका दान वरदानले गर्दाखेरि यस्तो प्रभाव पर उनीहरूले गरेका पाप, उनीहरूका गरेका अधर्म, उनीहरूका व्यभिचार, उनीहरूका असत्य कुराहरू पनि कोही मान्छेले आँट गरेर भन्न सक्ने अथवा उनीहरूले स्वीकार गर्न सक्ने अवस्थै रहेन।
So the Nazarite vow meant that Samson was not supposed to touch anything unclean, which would include a relationship with a Philistine.
अब नासरीको एउटा प्रतिबद्धता के हुनुपर्ने हो भनेदेखि चाहिँ ऊ चाहिँ परमेश्वरको निम्ति अलग गरेपछि उसले कुनै पनि अशुद्ध कुराहरू छुन हुन्न थियो। त्यसमा के पर्छ भनेदेखि पलिस्तीहरूसँग पनि ऊ चाहिँ लसपस गर्न हुन्न थियो।
And this shows us exactly what happened in the season, how the leaders fell into sin and they brought great disgrace and disrepute to the church.
यसले के देखाउँछ भने क्यारिस्मेटिक सिजनसँग कसरी मिल्दोजुल्दो छ भने जब त्यो अभिषेक स्यामसोनमा भए जस्तै अभिषेक उनीहरूमा भयो, अनि उनीहरूले चाहिँ त्यो अभिषेकलाई शरीरको इच्छा पुरा गर्ने अथवा शरीरका कुराहरूसँग उनीहरूले लसपस गर्न सुरु गरे क्यारिस्मेटिक लिडरहरूले।
And God was showing the church that although there were such powerful moves of the Spirit,
यो वास्तवमा परमेश्वरले के देखाउन खोज्नुभएको थियो भने यो शक्तिशाली परमेश्वरबाट भएकै यो अभियान अथवा बहाव थियो भनेदेखि
that those moves of the Spirit would not Be enough. They also needed a great move in the word to teach them how to keep themselves so that Satan cannot touch them.
अब यो जुन पवित्र आत्माको बहाव थियो, जसले चाहिँ पवित्रतालाई, सत्यतालाई अगाडि बढाउनको निम्ति र वास्तवमा उनीहरूले परमेश्वरको वचनतिरै ध्यान दिएर परमेश्वरको वचनमै उभिनु पर्ने चाहिँ थियो, जसले गर्दा अब पछिल्लो मुभ अथवा एकपछि अर्को, एक तेजबाट अर्को तेजमा बढ्नको निम्ति उनीहरूले परमेश्वरको वचनमा ध्यान दिनुपर्ने, सिकाउनु पर्ने, आफूले सिक्नु पर्नेमा उनीहरू चाहिँ शरीरका कुराहरू अथवा संसारका कुराहरूतिर उनीहरू चाहिँ जान थाले।
So the charismatic season was a revival in the spirit, and the apostolic prophetic season brought the balance of bringing a revival in the word and our understanding of doctrine also.
अब यो दान वरदानका, पवित्र आत्माको दान वरदान र चिन्हका कुराहरूले चाहिँ आत्मामा सुरु गर्यो अथवा आत्मामा सुरु गरेर परमेश्वरको आत्मामै चाहिँ आत्मिक दान वरदानहरू, आत्मिक चिन्ह आश्चर्य कर्महरूले कहाँ लानुपर्ने भनेदेखि परमेश्वरको वचन सत्यतातिर डोर्याउनु पर्ने अथवा परमेश्वरको वचनमा स्थापित गर्नुपर्ने, परमेश्वरको वचनलाई चाहिँ देखाउनु पर्ने, परमेश्वरको वचनमा बनिनु पर्ने थियो वास्तवमा।
So Judges 14:4 tells us that Samson was going after this Philistine woman, but it was of the Lord.
अब यो 14 अध्यायको 4 पदले भन्छ, सिमसोन चाहिँ त्यो पलिस्ती आइमाईको पछि लागेर उनी चाहिँ गए।
And the verse continues, verse 4, "For at that time the Philistines had dominion over Israel."
अब त्यति बेला जब स्यामसोन चाहिँ पलिस्तीहरूको त्यो पलिस्ती आइमाईको पछि लागेर पलिस्तीहरूतिर गयो, त्यति बेला चाहिँ पलिस्तीहरूले इजरायलीहरूमाथि ठुलो अत्याचार अथवा ठुलो अत्याचार गरिरहेका थिए।
And so, as we interpret it, the Philistine is a picture of the flesh.
हामीलाई थाहा छ, पलिस्ती भनेको यो शरीरको काम हो।
And Israel was being ruled and dominated by the flesh, by the Philistine.
अब इजरायल चाहिँ पलिस्तीबाट शासित थियो अथवा अत्याचार गरिएको थियो। त्यसको अर्थ के हो भने शरीरलाई, आत्मालाई शरीरले जितिराखेको थियो।
And God was showing the church in the charismatic season that the great revivals and the great outpourings and the great miracles, yes, was exciting and beautiful, but would be not enough to deliver them from the power of their flesh.
हो, पवित्र आत्माका दान वरदानहरू जो चाहिँ एकदमै आकर्षक थिए अनि यसले चाहिँ शक्तिशाली बनाएको थियो र यसले चाहिँ मानिसहरूलाई एकदमै शक्तिशाली बनाएको थियो र दान वरदानहरू चाहिँ एकदमै मण्डलीमा देखा परेका थिए। तर यो दान वरदानहरूले, पवित्र आत्माका दान वरदानहरूले चाहिँ मानिसका शरीरका कामहरूमाथि विजय पाउन चाहिँ यो सक्षम थिएन।
It was not enough to deliver the leadership from their lusts and from the sin that was still controlling them.
पवित्र आत्माका दान वरदानहरूले यो यस्ता खालका चिन्ह र आश्चर्य कर्मले शरीरको अभिलाषा, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखीमाथि विजय पाउन अगुवाहरूले पनि सक्दैनन्।
So the seventh point has shown us that there was a problem with lust in this season that the leaders were not able to have dominion over.
अब त्यो जुन शरीरको अभिलाषा छ अथवा व्यभिचार, त्यसप्रति अब अगुवाहरू पनि यी दान वरदान अथवा यी प्रकटीकरणका यी कुराहरूले चाहिँ उनीहरूको त्यो शरीर अनुसारका कुराहरूलाई चाहिँ जित्न सम्भव भएन।
The eighth point tells us that there was no apostolic or prophetic accountability.
अब सातौँ पदले त्यो भन्छ भने आठौँ नम्बरले चाहिँ के भन्छ भनेदेखि त्यो प्रेरितीय अगमबाणीहरू पहिचान अथवा यो प्रेरितीय अगमबाणी को विवेचना चाहिँ थिएन अथवा प्रेरितीय अगमबाणी युक्त सेवकाईको उनीहरूलाई त्यो त्यो एहसास भन्छ, त्यो बुझ्न सकेनन्।
And this we see in Judges 14, verse 3, where the father and mother of Samson say to him, "Why are you going after an uncircumcised Philistine for a wife? Take a wife from amongst our people."
अब त्यहाँ 14 अध्यायको 3 पदले भन्छ, तिनका आमा बाबुले तिनलाई भने, के हाम्रो आफ्नै कुटुम्बमा अथवा हाम्रै आफ्नो जातिमा कोही स्त्री छैनन् र? र खतना नभएका पलिस्तीहरूको स्त्रीलाई तैँले विवाह गर्नुपर्छ र भनेर बाबुआमाले सोधेका छन्।
And see Samson's response to his parents. He says, "Get her for me, for she pleases me well."
तर सिम्सनले के जवाफ दिन्छन् बाबुआमालाई भने, तिनले आफ्ना आमा बाबुलाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छिन्।
And what he's saying is, I cannot and do not want to submit to you as authority over my life. I want what I like. I will take what I like. You cannot stop me.
तपाईँहरूलाई म समर्पण गर्दिनँ, बाबुआमामा म समर्पण गर्दिनँ, बुवाआमा म समर्पण गर्दिनँ, मलाई जे मन लाग्यो म त्यो गर्छु, मलाई इच्छा लागेको कुरा गर्छु, म तपाईँहरूका कुरा सुन्दिनँ। उसले चाहिँ विद्रोह गर्यो अथवा प्रेरितीय अगमवाणीयुक्त सेवकाईलाई अथवा त्यो कभरिङलाई उसले स्वीकार गर्न सकेन।
And this is why so many leaders fell into all kinds of controversy, because they were not submitting to anybody, they were not accountable to anybody, they were a law unto themselves. They did what they pleased.
अहिलेको समस्या नै त्यही हो कि उनीहरू आफ्नो इच्छा अनुसारका कुराहरू गर्न चाहन्छन्। त्यहाँ समर्पण छैन, त्यहाँ करारको सम्बन्ध छैन, त्यहाँ एक अर्कामा समर्पण गर्ने त्यो कभरिङका कुरा अथवा त्यो एक अर्काप्रति एकाउन्टेबल हुने होइन, हिसाब बुझाउने अथवा कसै न कसैप्रति उत्तरदायी बन्ने अनुत्तरदायी नेतृत्व चाहिँ सुरु हुन थाल्यो।
And this is one of the things that God has repaired and restored in the apostolic prophetic season, because we understand spiritual authority, how we have spiritual fathers and leadership that represents God, it's representative leadership that we are accountable to voluntarily.
हामी तिनै कुराहरूलाई मण्डलीमा परमेश्वरले सुधार ल्याउँदै हुनुहुन्छ कि हामी चाहिँ त्यही अभियानमा छौँ जहाँ चाहिँ हामी आत्मिक अगुवाहरूप्रति समर्पित भएर, परमेश्वरले दिनुभएका मानिसहरूप्रति समर्पित भएर, हामी एकअर्कामा उत्तरदायी भएर हामीले चाहिँ परमेश्वरको सेवामा अहिले हामी जुटिराखेका छौँ।
So in Samson having no regard for the instructions and the advice that came from his parents, it's a picture of him denying the apostle, the father, and the prophet, the mother.
अब यहाँ स्यामसनले चाहिँ आमा र बुवालाई विद्रोह गरे। त्यो भनेको जो चाहिँ अपोस्टल बुवा हुनुहुन्छ, जो चाहिँ प्रोफेटिक चाहिँ आमा हुनुहुन्छ, यो दुइटै अपोस्टलिक र प्रोफेटिक सल्लाहलाई अथवा कुराहरूलाई उसले चाहिँ सुन्न मानेन र त्यसको विद्रोह गर्यो।
"Get her for me, for she pleases me well."
त्यही महिला मलाई चाहियो, त्यही स्त्री मलाई चाहियो, जो मेरो निम्ति ठिक छ। उसले आफूले आफूले रोज्न थाल्यो।
Whatever my eyes see that I like, I lust after and I must have it.
मेरो आँखाले जे देख्छ, जे ठिक देख्छ, मलाई त्यही चाहिन्छ अनि मलाई त्यसैले सन्तुष्टि तुल्याउँछ।
This is a picture now of a carnal church, a church that cannot restrain its appetites.
अब यस्तो खालको मण्डली जसले आफ्नो त्यो खोक्रोपनलाई अथवा आफ्नो त्यो आकाङ्क्षालाई उसले जे चाहन्छ, जे जे उसलाई ठिक लाग्छ त्यही रोज्छ, होइन? अब त्यो उसलाई के मन परेको छ, आफूलाई मन परे अनुसारको, जो कहिले पनि सन्तुष्टि हुँदैन, जति पाए पनि सन्तुष्टि हुँदैन हो त्यो, किनभने त्यो शरीरको अभिलाषा, त्यो आँखाको अभिलाषा हो।
Amen.
Amen.
The ninth point about the life of Samson was when he went down to Timnah, he met a lion on the road.
जब ऊ स्यामसोन चाहिँ तिम्नातिर झरिराखेको थियो, त्यति बेला उसले बाटोमा चाहिँ सिंहलाई चुपचाप, त्यहाँ 9 बुँदाले भन्छ, सिंहलाई उसले भेट्यो।
And the Bible says in Judges 14:5 and 6 that this young lion came roaring against him.
त्यहाँ 14 अध्यायको 5 र 6 पदले भन्छ, सिम्सोनलाई देखेर एउटा जवान सिंह चाहिँ एकदमै गर्जँदै आयो।
But Samson was so powerful with the anointing on his life that he could tear that lion apart with his bare hands.
अब यस्तो अभिषेक थियो सेमसोनमा, यति शक्तिशाली थियो सेमसोन, जसले गर्दा उसले चाहिँ त्यो सिंहलाई आफ्नै हातले च्यातचुत बनाएर उसलाई चाहिँ, सिंहलाई चाहिँ त्यही मार्यो।
And then it says he did not tell his mother or his father what he had done.
अब यो कुरो चाहिँ जसले उसले गरेको कुरो अथवा सिंहलाई मारेको कुरो चाहिँ उसले आफ्नो बुवा आमालाई पनि भनेन।
So the young lion is a picture of Jesus who was speaking to the church, saying, "This is not the way you must go. You need to migrate to a new season."
त्यो जवान सिंह चाहिँ प्रभु येशू ख्रीष्टको चित्र हो, जसले चाहिँ स्यामसोनलाई एउटा चेतावनी दिइराखेको थियो, तैँले हिँड्ने बाटो यो होइन, तैँले गलत बाटो अप्नाइराखेको छस् भनेर उसले चाहिँ गर्जिएको थियो, उसलाई चाहिँ रोक्न खोजेको थियो, जो चाहिँ प्रभु येशूको चित्र हो।
You are going down to Timnah. You are going to violate your Nazareth vow with a Philistine. This is not the way. Turn around and go back up.
अब त्यसको सन्देश के थियो भने, तिमी चाहिँ तिम्नातिर झरिराखेका छौ, तिमी चाहिँ अब खस्किँदैछौ, त्यसले गर्दाखेरि तिमी त्यो बाटो नजाऊ, किनभने तिमी चाहिँ नाजरी हौ, परमेश्वरको निम्ति अभिषेक भएको व्यक्ति हौ भनेर वचनले त्यहाँ चाहिँ रोक्न खोजिराखेको थियो। यहुदाको सिंहले चाहिँ रोक्न खोजिराख्नु भएको थियो, तर त्यो कुरा उसले सुनेन।
Any prophets who arose in the charismatic season to correct the leaders who were going astray, their voices were not listened to. In fact, they were told that they were being used by the devil.
अब क्यारिस्मेटिक सिजनमा अथवा यो क्यारिस्मेटिक मौसममा पनि जो पनि अगमबाणी आएको थियो परमेश्वरको वचनबाट, अनि त्यसलाई चाहिँ मानिसहरूले सुनेनन्, अनि त्यसलाई चाहिँ मण्डलीले सुनेन। उल्टो उसलाई चाहिँ यो शैतानबाट हो, यो चाहिँ परमेश्वरबाट होइन भनेर उल्टो त्यो अगमबाणीहरूको चाहिँ बेवास्ता गरियो।
So the tearing apart and the killing of the lion is how these leaders treated anybody who came and said, "This is not pleasing to God, what you are doing. This must stop."
अब यो अगमबाणी युक्त सेवकाईले जब क्यारिस्मेटिक मौसममा आएको थियो भने उनीहरूले त्यसलाई नसुनिकन उनीहरूले उल्टो त्यो व्यक्तिलाई अथवा परमेश्वरका जनलाई, परमेश्वरका मानिसहरूलाई पहिचान नगरिकन उनीहरूलाई झन् उल्टो चाहिँ उनीहरूलाई चाहिँ बदनाम गर्ने, उनीहरूलाई बेवास्ता गर्ने मात्रै होइन, उनीहरूलाई हानि पुर्याउने काम पनि मण्डलीले गर्यो।
And when it says that Samson did not tell his father or mother what he had done, it's another reminder that these leaders were not accountable to anybody. They just did what they felt they wanted to do.
सिंहलाई मारेको कुरा जब सिम्सोनले आफ्ना बुवा आमालाई पनि भनेन, यसले के हामीलाई सम्झना गराउँछ भनेदेखि यी अगुवाहरूले यो सन्देशलाई अथवा यो कुराहरूलाई उनीहरू कोही प्रति पनि उनीहरू उत्तरदायी थिएनन्। त्यसले गर्दा उनीहरूले के गरे भन्ने कुरा उनीहरूले कसैलाई केही भन्दा पनि भनेनन्, अथवा उनीहरूले गरेका कुरा गलत कुराहरूलाई पनि उनीहरूले अगाडि लिएर आएनन्, अथवा उनीहरू कोहीसँग पनि उनीहरू चाहिँ एकाउन्टेबल अथवा त्यो के भन्छ, उत्तरदायी नहुने कुरालाई देखाउँछ।
So the ninth point that we have just read is that the charismatic season began to silence the roar of the lion of the tribe of Judah.
अब यो 9 नम्बर बुँदाले त्यही भन्छ, सिंहको जुन गर्जन छ, त्यसलाई चाहिँ चुप गराए अथवा चुपचाप गराए, होइन? क्यारिस्मेटिक यो सिजनले, मौसमले चाहिँ यहुदाको सिंह जो चाहिँ गर्जिनु भएको छ, जो चाहिँ बोल्नु भएको छ, गर्जिनु भएको छ, त्यसलाई चाहिँ उनीहरूले चुपचाप गराए।
And once you start to cut off the voice of God, you can no longer feed the people anything that is going to be nourishing. You're going to give them honey. And that's what happened. The charismatic church began to give the people honey to eat week in and week out.
अब यी अगुवाहरूले जो चाहिँ परमेश्वरको वचनलाई सही ढङ्गले खुवाउनु पर्ने, पोषण कुराहरू खुवाउनु पर्ने, परमेश्वरको वचनबाट खुवाउनु पर्ने, पोसिलो बनाउनु पर्ने, तर उनीहरूले त्यो कुरा गरेनन्। अनि त्यो झन् त्यो पोसिलो कुरा खुवाउनु पर्नेमा खुवाउन नसकेको कारणले गर्दा, होइन, मण्डली चाहिँ झन् कमजोर कमजोर हुँदै गयो।
And that's what we see in Judges 14, verses 8 to 9.
हामीले 14 अध्यायको 8 र 9 पदमा यसरी भन्दछ।
That after some time, when Samson was returning, he saw the same lion that he had killed, but this time inside the lion was living a swarm of bees, and there was honey that was now in the lion.
अब जुन त्यहाँ 8 र 9 पदले भन्छ, जुन सिंहलाई उसले मारेको थियो, ऊ फर्केर जाँदाखेरि त्यो सिनुभित्र चाहिँ त्यहाँ मौरीले चाका बनाइराखेको थियो।
So Samson was not supposed to touch anything unclean, but he reached into the dead carcass of the lion and he took the honey that was in the dead body, he ate it, and he even gave to his parents.
अब यहाँ के भन्छ भनेदेखि त्यो सिंह जो मरेको सिंह थियो, त्यहाँभित्र भएको त्यो मौरीको चाकालाई उसले चाहिँ काटेर आफूले पनि खायो, होइन? त्यो वास्तवमा त्यो नाजिरी जो चाहिँ परमेश्वरको निम्ति अलग गरिएको व्यक्तिले कुनै पनि सिनु चाहिँ छुन हुन्न थियो। अब त्यो छुने कुरा त परै जाओस्, त्यो सिनुभित्र भएको हनी काटेर त्यो मह शुद्ध उसले खायो।
When you stop listening to the voice of God, when you deny the roar of the Lion of the tribe of Judah,
जब हामीले परमेश्वरका कुराहरू सुन्न बन्द गर्छौँ र जो यहुदाको सिंह जो गर्जिँदै हुनुहुन्छ, उसका कुरालाई हामी बेवास्ता गर्छौँ,
you cut off the life from the church. You'll no longer have the flow of fresh water which brings life. You'll now have to find things to eat from the past, dead things like this carcass of the lion.
अब पवित्र आत्माद्वारा परमेश्वरको वचनको स्वच्छ स्वच्छ कुरा पिउनु खानुभन्दा पनि अब जब परमेश्वरका कुराहरूलाई इन्कार गरिन्छ, ती स्वच्छ कुराहरूलाई इन्कार गरिन्छ, त्यो परमेश्वरको आवाजलाई बेवास्ता गरिन्छ, अनि त्यसपछि चाहिँ हामी पुराना कुराहरू जो चाहिँ मरेका कुराहरू हुन्, ती मरेका कुराहरूबाट लिएर हामी खाइराखेका हुन्छौँ, आफूले आफूलाई अशुद्ध बनाइराखेका हुन्छौँ।
And even up till today, those who are still part of charismatic churches will know their meetings are quite short. It's often only 1 hour on a Sunday or Saturday when they meet.
अब हामी अहिले पनि देख्छौँ नि त, होइन, क्यारिस्मेटिक चर्चहरू अथवा यी दान वरदानमा विश्वास गर्ने मण्डलीहरू चाहिँ अब 1 घन्टाको मिटिङ भनेर ट्याक्क एकदमै छोटो मिटिङ, होइन, छोटो मिठो, होइन, चट्ट बनाएर चाहिँ पस्किराखेका हुन्छन्।
Because there's no great sacrifice, there's nothing that must make the people uncomfortable. Come and within 1 hour, we will let you go back.
अब ती मण्डलीहरूले चाहिँ मान्छेहरूलाई खुसी बनाउनको निम्ति, होइन, उनीहरूलाई चाहिँ दुखी नबनाउनको निम्ति छोटो मिठो गरेर अनि 1 घन्टाभित्र टाकटुक सबै कुरा वचन सचन के के गर्नुपर्ने सिद्ध्याएर उनीहरू चाहिँ आफ्ना काममा दौडिन्छन्।
And I know sometimes the meetings can go longer, especially in places like India and Nepal, but it's not because the preaching is very deep or long, it's because the singing is very long.
अब यहाँ नेपालका मण्डलीहरूमा चाहिँ इन्डियाका मण्डलीहरूमा अलि लामै सेवा भएको देखिन्छ, तर वास्तवमा त्यहाँ परमेश्वरको वचन प्रचार गरिएको समय होइन कि होइन, भजन गीत गाएर नाचेर होइन, समय चाहिँ त्यो वचनको समयभन्दा दोबर तेबर चाहिँ त्यो नाचगानहरूमा बितिराखेको हुन्छ।
Because the season only has honey now to give, and to sing is sweet, it is enjoyable, it is always uplifting.
त्यही मह खाए जस्तै हो होइन, मान्छेलाई मक्ख बनाएर मिठो कुरा दिएर रमाइलो बनाएर चाहिँ समय पास गरेको जस्तै होइन, त्यो मह खुवाए जस्तै हो, जो चाहिँ सिनुबाट निस्किएको मह होइन, त्यो खाएर कुनै अर्थ छैन, त्यसले आफूलाई अशुद्ध बनाउने काम मात्रै हो।
People are not corrected or rebuked or chastised during the time of singing.
अब जब हामी भजन गीतहरूमा मक्ख परिरहेको हुन्छ, त्यति बेला मान्छेहरूलाई कुनै पनि खालको सुधार गर्ने कुराहरू, अनुशासनका कुराहरू त्यहाँ हुँदैनन्। त्यसले त मिठो रमाइलो आनन्द महसुस मात्रै गराउँछ।
And even in the time of the preaching, the short word is very motivational, very encouraging, always telling the people God is going to bless them, God loves them, they are perfect as they are.
वचन प्रचार पनि त्यस्तै हुन्छ, छोटो मिठो हुन्छ होइन, परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ, उहाँले हामीलाई माया गर्नुहुन्छ, परमेश्वर जस्तो अरू खालि त्यो मोटिभेसन गर्ने, उत्साह दिने कुरा मात्रै हुन्छ। त्यहाँ कुनै पनि खालको अनुशासन, कुनै पनि खालको कडा कुराहरू चाहिँ आउँदैनन्।
So I know even in my country, the big charismatic churches, boyfriend and girlfriend can be living together, not married, living in sin, but they are comfortable to go to these churches because there is no conviction. They are just having a good time singing and being encouraged, being motivated.
हाम्रो ठाउँमा पनि त्यस्तै हुन्छ। क्यारिस्मेटिक चर्चहरूमा धेरै जसो गर्लफ्रेन्ड, बोयफ्रेन्ड होइन, केटा साथी केटी साथी जो सँगसँगै बस्छन्, लिभिङ टुगेदर भन्छ होइन, बिहा गरे होइन तर सँगै बस्छन्, रमाउँछन्, तिनीहरू चर्चमा जान्छन्। अनि उनीहरूलाई कुनै खालको त्यो मैले अशुद्ध गरेँ, मैले बेठिक गरेँ भन्ने आभासै हुँदैन। अनि मण्डलीले पनि त्यहाँ चाहिँ उनीहरूलाई त्यो विषयमा कुनै पनि कुरा भनिराखेको हुँदैन, किनभने भोलिदेखि उनीहरू आउन छोड्छन् भनेर उनीहरूलाई खुसी पार्ने कुराहरू हुन्छन्, त्यहाँ अनुशासनका कुराहरू हुँदैनन्। अनि त्यस्तो खालको चाहिँ व्यभिचार, त्यस्ता खालका अशुद्ध कुराहरू मण्डलीमा भइराखेका हुन्छन्।
So this movement cannot feed strong meat. It cannot bring doctrine. It cannot bring the church to maturity.
यो क्यारिस्मेटिक मुभमेन्ट अथवा दान वरदान प्रयोग गर्ने मण्डलीहरू, त्यसमा ध्यान दिने मण्डलीहरू चाहिँ कहिले पनि मानिसहरूलाई परिपक्व बनाउन सक्दैन, किनभने त्यहाँ खुवाउने कुराहरू पोसिला हुँदैनन्। अनि त्यो मण्डली चाहिँ मा कुनै पनि खालको अनुशासन हुँदैन। त्यहाँ चाहिँ जसलाई जे जे मन लाग्यो होइन, आनन्द हुन्छ, जे जे कुरा रमाइलो हुन्छ त्यो मात्रै हुन्छ, त्यहाँ अनुशासनका कुराहरू केही पनि हुँदैनन्।
And that's why we say there are many preachers today who are only giving sweets and chips and chocolates, things that children enjoy eating because it's full of sugar, makes them excited, but they are not teaching what the Lord is speaking from his throne.
अहिले हामीले बालबच्चालाई त्यही चक्लेट अनि त्यो के चिप्सहरू अनि मिठो मिठो त्यो बजारमा पाइने खानेकुराहरू, चाउचाउहरू दिए जस्तै अहिलेका अगुवाहरूले पनि मण्डलीलाई जे जे कुरा मिठो हुन्छ, रमाइलो हुन्छ, त्यस्तै बाल बच्चालाई चाहिँ खुवाउने कुराहरू खुवाइराखेका हुन्छन्, जसमा चाहिँ पोसिलो कुरा हुँदैन, खालि चाहिँ चिनी मात्रै बढी हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अखाद्य चिजहरू राखेको हुन्छ। अनि मानिसहरूको स्वास्थ्य बिग्रे जस्तै, आज बच्चाहरूको स्वास्थ्य बिग्रे जस्तै आज चाहिँ विश्वासीहरूको स्वास्थ्य पनि त्यस्तै मिठा मिठा कुराहरूले चाहिँ उनीहरूको जीवन तहस नहस र उनीहरूको स्वास्थ्य, आत्मिक स्वास्थ्य खराब भइराखेको छ।
And so the food, the honey, came from the environment of death. There was no life. It was the dead carcass.
अब त्यहाँ मह नै खाए पनि, मह नै दिए पनि त्यो मह चाहिँ कहाँबाट आएको भन्दा त्यो चाहिँ सिनुबाट आएको हो, जो चाहिँ शुद्ध छैन, त्यो अशुद्ध छ। जसले जुन खाएर मानिसलाई अशुद्ध बनाउँछ, त्यसले झन् हानि गर्छ, त्यसले कुनै पनि फाइदा, हेर्दाखेरि मह हो, तर त्यो मह चाहिँ कहाँबाट आएको भन्दा सिनुबाट आएको हो, होइन, जसले चाहिँ पोषण दिन सक्दैन।
And this is why when you don't have life to give, you have to use all kinds of tricks and gimmicks and find ways to keep the people coming back.
अब हामीसँग जीवन दिने वचन छैन भनेदेखि अनि विभिन्न खालका नाटकहरू मण्डलीमा मञ्चन गर्नुपर्छ, जसले गर्दा मान्छेलाई चाहिँ टिकाइराख्न सकिन्छ। अनि त्यहाँ विभिन्न खालका नाटकहरू हुन्छन्, विभिन्न खालका तमासाहरू चाहिँ देखाउने क्रियाकलापहरू भइराखेका हुन्छन्।
And the 11th point, the charismatic movement could not bring revelation, so it would make up riddles.
यसले चाहिँ कुनै पनि खालको नयाँ प्रकाशहरू आउँदैन। अनि यो क्यारिस्मेटिक सिजनमा चाहिँ कुनै पनि खालको नयाँ प्रकाशहरू अथवा परमेश्वरले चाहनुभएका कुराहरू चाहिँ आउँदैनन्। अनि यो चाहिँ खालि एउटा नाटकीय कुराहरू मात्रै भइरहेका हुन्छन्।
And Samson says to the Philistines, "Let me give you a riddle. If you can correctly solve the riddle, I will give you 30 pieces of clothing, garments to wear."
अब यहाँ के अरे, यो न्यायकर्ता 14को 12ले चाहिँ भन्दछ कि 12 पदमा 14को 12 पदमा यसरी चाहिँ सिम्सोनले भन्दछन्, सिम्सोनले तिनीहरूलाई भने, म तिमीहरूलाई एउटा अर्को थाप्छु। यी 7 दिनको भोजको समयमा तिमीहरूले त्यो अर्को फुकाउन सक्यौ भने म तिमीहरूलाई 30 थान कपडा र 30 जोर लुगाहरू दिनेछु।
And you can read the riddle that he gave in Judges 14:14. Out of the eater came something to eat, out of the strong came something sweet.
त्यो अड्को अथवा त्यो चुट्किला चाहिँ के थियो भनेदेखि 14 पद, 14 अध्यायको 14 पदले भन्छ, तब तिनीहरूले तिनलाई भने, खानेबाट खाने कुरो निस्कियो अनि बलियोबाट गुलियो कुरो निस्कियो।
So these leaders were no longer hearing from God, so they had to use their own wisdom to come up with things that are clever or sounding clever to keep the people engaged, to keep the people coming back.
अब यी अगुवाहरूले गरेका कुराहरू चाहिँ परमेश्वरबाटको कुराहरू हुँदैनन्। अनि खालि उनीहरूको मगजबाट, उनीहरूको चलाखीबाट, उनीहरूले जानेका सांसारिक बुद्धिबाट आएका कुराहरू चाहिँ मान्छेहरूलाई प्रस्तुत गरेर अनि मान्छेहरूलाई चाहिँ सोझा साझा मानिसहरूलाई अलमल्याउने कामहरू मात्रै भइरहेको हुन्छ।
And that's why many of them, even till today, are preaching from the dreams that they are having at night, preaching from the visions that they claim they have. They are not preaching from the word of God.
अहिले पनि कति अगुवाहरूले मण्डलीमा आफूले राति के सपना देख्यो अनि कस्ता खालका सपनाहरू देखिए, तिनै कुराहरूलाई लिएर विभिन्न खालका चाहिँ दन्ते कथाहरूले चाहिँ ल्याएर मण्डलीमा चाहिँ प्रचार गरिरहेका हुन्छन्। त्यो वास्तवमा परमेश्वरको वचनबाट प्रचार गरिएको चाहिँ हुँदैन।
So God raised up Samson with a powerful grace and anointing.
परमेश्वरले स्यामसनलाई एकदमै शक्तिशाली अभिषेकद्वारा अभिषेक गर्नुभएको थियो।
He was called to destroy the Philistines, to take away their power over Israel, to set Israel free.
अब स्यामसनलाई परमेश्वरले त्यो अभिषेक गर्नुभएको चाहिँ इजरायलीहरूलाई पलिस्तीको हातबाट छुटकारा दिनको निम्ति परमेश्वरले स्यामसनलाई अलग गर्नुभएको थियो, चुन्नुभएको थियो।
And instead of delivering Israel from the Philistine, he's busy trying to marry the Philistines. He's busy giving them riddles and playing games with them.
अब इजरायल के अरे इजरायलीहरूलाई पलिस्तीको हातबाट छुटकारा दिनुपर्ने सट्टामा ऊ चाहिँ अब पलिस्तीहरूसँग गएर विवाह गर्ने, उनीहरूसँगै लसपस गर्ने, अनि त्यसपछि उनीहरूलाई विभिन्न खालका चुट्किलाहरू सुनाएर, अर्कोहरू सुनाएर तिनीहरूसँग चाहिँ खेल्ने, रमाउने काम गर्न थाल्यो।
And this brings us to the 11th point, the loss of purpose.
अब यसले के यहाँ 11 नम्बरको बुँदामा त्यहाँ भनिएको छ, उद्देश्यविहीन बनायो।
होइन, उद्देश्य गुमायो। स्यामसनले जुन उद्देश्य साथ परमेश्वरले बोलाउनु भएको थियो, त्यो उद्देश्य उसले गुमायो।
That Samson forgot about his Nazarite vow.
अब उसले चाहिँ यो नाजिरीको ले गर्नुपर्ने कुरा अथवा परमेश्वरको बाट अलग भएको व्यक्तिले गर्नुपर्ने कुरालाई उसले बिर्सी पठायो।
He was not supposed to drink anything unclean or eat anything unclean.
वास्तवमा स्यामसनले अशुद्ध कुराहरू पिउन हुन्न थियो, अशुद्ध कुराहरू खानेकुराहरूले खान हुन्न थियो।
But he was eating and drinking at the feasts of the Philistines, which was everything that would have been unclean.
अब उसले चाहिँ के अरे पलिस्तीहरूको भोज भतेरमा मस्त हुन थाल्यो। अनि जुन कुरा उसले त्यो अशुद्ध कुराहरू उसले छुने हुन्न थियो, खानै हुन्न थियो, तर ऊ चाहिँ पलिस्तीहरूको भोज भतेरमा मस्त गर्न थाल्यो।
So instead of the charismatic season bringing people to the place where they could have rule over their flesh, they were enjoying their flesh, indulging themselves, and living like now we have the grace movement, hyper grace movement.
अहिलेको हामीले त्यहाँ चाहिँ पलिस्तीहरू अथवा शरीरको कामलाई पवित्र आत्माको शक्तिद्वारा निर्मूल पार्नुपर्नेमा झन् पवित्र आत्माको वरदान, दान वरदानका कारणले गर्दा ऊ चाहिँ अहिले यो हाइपर ग्रेस जस्तै, होइन, अब जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ, अनि शरीरका कुराहरूमा चाहिँ बढी मण्डलीमा चाहिँ प्रयोग हुन थाल्यो।
Where the hyper grace movement now is teaching people that it doesn't matter how you live, it doesn't matter what you do, Jesus died for all sin. There's no sin too great for him, so it doesn't matter, live any way you want.
अब हाइपर ग्रेस भन्ने, होइन, अनुग्रहबाट बचाइएको भनेर चाहिँ अब हामीले जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ, अनि परमेश्वरले कुनै पनि पाप, कुनै पनि ठुला पापहरू पनि परमेश्वरले क्षमा गर्नुहुन्छ। प्रभु येशू हाम्रो लागि आउनुभयो, उहाँ हाम्रो लागि मर्नुभयो, त्यस कारण हाम्रा सबै पापहरू प्रभुले क्षमा गर्नुभयो। त्यहाँदेखि हामीले जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ, उहाँले क्षमा गर्नुहुन्छ भन्ने खालका यो हाइपर ग्रेस अथवा अनुग्रहबाट बचाइएको भनेर चाहिँ उनीहरू आफूले आफूलाई छाडा छाडा जीवन चाहिँ जिइराखेका हुन्छन्।
So these churches come and they have times of singing and they call it worship. They have a motivational word. They don't convict anybody of their sinful lifestyle. And that is a complete loss of the purpose of the church.
अब उनीहरू चाहिँ आराधनाको नाममा भजनहरू गाएर घन्टौँसम्म भजन गाउँदै रमाउँछन्, अनि वचन प्रचार पनि त्यस्तै किसिमको मिठो मिठा कुराहरू गरेर गर्छन्। त्यहाँ कुनै पनि पापप्रति क्षमा याचना अथवा त्यो पापको आभास उनीहरूलाई हुँदैन, अनि पश्चाताप गर्ने कुराहरू पनि हुँदैन। अनि त्यसपछि उनीहरू चाहिँ शरीरका कुराहरूमा लट्ठ अथवा भावनात्मक कुराहरूमा लट्ठ परिरहेको अवस्था हामी देख्छौँ, जसलाई चाहिँ उद्देश्य, जुन उद्देश्य हो गर्नुपर्ने अथवा उद्देश्य गुमाएको, उद्देश्यतिर नलम्किएको मण्डलीहरू आज हामी देख्छौँ।
The church is supposed to teach people to be holy as God is holy.
अब मण्डलीहरूले सिकाउनु पर्ने कुरा चाहिँ के भने जस्तो परमेश्वर पवित्र हुनुहुन्छ, हामी पनि त्यस्तै पवित्र हुनुपर्छ भन्ने कुराहरू सिकाउनु पर्ने हो नि त मण्डलीले।
The church is supposed to teach people how to keep themselves from their flesh ruling over them so that Satan cannot touch them.
अब मण्डलीले सिकाउनु पर्ने कसरी शरीरले हामीलाई चाहिँ धोका दिइराखेको छ, शरीरका कामहरूमाथि हामी कसरी विजय पाउन सक्छौँ र परमेश्वरको इच्छा अनुसारका कुराहरू गर्न सक्छौँ भन्ने कुराहरू सिकाउनु पर्ने, त्यसमा मण्डलीलाई सशक्तिकरण गर्नुपर्नेमा त्यो नगरिकन शरीरका कामहरू नै अहिले चाहिँ मण्डलीहरूमा प्रकट भइराखेको छ।
So there's 40 points given in this lesson.
यो पाठमा 40वटा बुँदाहरू दिएको छ।
And when you come to the end of the lesson,
जब हामी यो पाठको अन्तमा आउँछौँ,
we are reminded That Samson killed more people in the one act of him pushing down those pillars and him dying with all the other Philistines. More Philistines died when Samson died than throughout his whole 20-year period of being a judge over Israel.
स्यामसोनले आफ्नो जीवनको अन्तमा उसले जीवनभरि जति पनि पलिस्तीहरूलाई मार्यो, तर त्योभन्दा पनि बेसी मान्छेहरू मार्यो, तर आफै पनि त्यो दुईटा पिल्लर को बिचमा ऊ बाँधिएको थियो अनि त्यो पिल्लर ढाल्दाखेरि ऊ आफू पनि मर्यो र धेरै पलिस्तीहरूलाई पनि सँगसँगै मार्यो।
So we're still in the beginning of the lesson, but I want to show you where we are going. Samson had to learn at the end how to die to his flesh in order to kill the Philistine.
अब हामीले अहिले पाठको सुरुवातमा छौँ, तर मैले अन्तमा तपाईँलाई लान खोज्दैछु। त्यसको अर्थ के हो भनेदेखि यो स्यामसोनले चाहिँ आफू पनि शरीर अनुसार अथवा शरीर अनुसार लागेर आफू पनि मर्यो अथवा शरीर अनुसार मतलब लागेको कारणले आफू पनि सिद्धियो र त्यो साथसाथै पलिस्तीहरूलाई पनि उसले सिद्ध्यायो अथवा आफू आफूलाई उसले बचाउन सकेन, आफू पनि सँगसँगै पलिस्तीहरू सँगसँगै मर्यो।
We cannot be indulging in sin and all kinds of compromise continually and knowingly and thinking that it's fine, our gift will make room for us.
अब हामी यसले के बताउँछ भने अब हामी चाहिँ पाप गरिराखेर केही पनि हुँदैन अथवा जानेर नजानेर हामीले जस्तो खालको जीवन पनि जिए हुन्छ, अशुद्धतामा जिए पनि हुन्छ भनेर चाहिँ अथवा शरीर अनुसारका कुराहरूमा हामी लागिराख्नु हुँदैन।
Because this attitude was not only with the leaders, it was with everybody, even the music teams who would finish playing on the stage, and then once the word is being preached, they are outside smoking cigarettes.
अब यो सबैको जीवनमा लागु हुन्छ, अगुवाहरूको जीवनमा मात्र होइन। त्यहाँ मण्डलीमा चाहिँ बाजागाजा बजाउने क्वायर झुन्डहरूमा पनि चाहिँ लागु हुन्छ कि हाम्रो दान वरदानले हामीलाई बचाउँदैन, हाम्रा दान वरदानले हामीलाई शुद्ध शुद्ध राख्दैन। हामी चाहिँ शुद्ध जीवन जिउनुपर्छ। पवित्र आत्माको शक्तिद्वारा हामी शरीरका कामहरूलाई हामीले नाश गर्न सिक्नुपर्छ।
And Saturday night, they are in the nightclub, they are living in all kinds of sin, but Sunday they are in the church to play keyboard or guitar or drums because they believe they are gifted and talented.
अब नेपालको सन्दर्भमा शुक्रबार साँझ चाहिँ विभिन्न क्लबमा जाने होइन, रक्सी खाने, रमाइलो गर्ने होइन, क्लबमा गएर केटाकेटीसँगै बदमासी गर्ने, एकदमै मोज मस्ती गर्ने, अनि शनिबार चर्चमा आएर चाहिँ ड्रम बजाएर, गिटार बजाएर, क्वायर झुन्डमा होइन, राम्रो राम्रो ड्रेस लगाएर, क्वायर ड्रेस लगाएर पवित्र भएर चाहिँ भजन गाउने, यस्तो यसले मलाई बचाउँछ भन्ने कसैले पनि नसोचे हुन्छ।
So we thank God for the apostolic prophetic season,
प्रभुलाई हामी धन्यवाद दिन्छौँ कि अगमबाणीयुक्त प्रेरितीय सेवकाईको निम्ति,
which teaches us how to take up our cross every day and die to the flesh.
यसले हामीलाई के सिकाउँछ भने हामी दिनदिनै आफ्नो क्रुस बोकेर प्रभु येशूको पछि लाग्ने कुरालाई यो प्रेरितीय अगमबाणीयुक्त सेवकाईले आज हामीलाई सिकाइराखेको छ।
That teaches us that we don't only have to fast once in a year or twice in a year for a few days, but teaches us how to live a fasted life.
अब यसले चाहिँ वर्षको एकचोटि, दुईचोटि, तिनचोटि, 40 दिने उपवास अथवा विभिन्न खालका उपवास बस्ने कुरालाई मात्रै सिकाउँदैन, त्यो उपवास बस्ने मौसमलाई मात्रै सिकाउँदैन, तर कसरी दिनदिनै हामी उपवास सहितको जीवन जिउन सक्छौँ, बलिदानीपूर्णको जीवन जिउन सक्छौँ, त्यो कुरा चाहिँ अहिलेको शिक्षाले हामीलाई सिकाइराखेको छ।
A lifestyle where our flesh is continually contained, we live with restraint, we live unto Him every day.
अब हामी पापलाई, अधर्मलाई, शरीरका कामहरूलाई हामीले इन्कार गरेर त्यसप्रति आफूले आफूलाई बचाएर हामी कसरी परमेश्वरको निम्ति बलिदानीपूर्ण जीवन जिउन सक्छौँ, ती कुराहरूलाई अहिलेको शिक्षाले हामीलाई ऊर्जा दिइराखेको छ।
Amen. We leave it there for today.